नमस्ते यहाँहरू सबैजनालाई। म सुनिल कुमार भुसाल, CEO प्रिमियर ग्रुप र प्रिमियर होटल स्कुल्सको। विगत 5 वर्षदेखि पूर्वको यस इटहरीमा रहेर हामीले होटल म्यानेजमेन्ट सम्बन्धी भोकेसनल कोर्सहरू चलाउँदै आइरहेका छौँ, जुन हाम्रा अभिभावक विद्यार्थीहरूले निकै मन पराइराख्नु भएको छ र त्यो बिचमा हामीले धेरै विद्यार्थीलाई अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा रोजगार दिलाउन सफल पनि भइसकेका छौँ र हाम्रा विद्यार्थीहरू अहिले राम्रो ठाउँमा काम गरिरहेको अवस्था छ। यसै बिचमा यो दौरानमा हामीले अगाडि बढ्ने क्रममा यो सालदेखि, यो वर्षदेखि हामीले चाहिँ प्रिमियर होटल स्कुल्स अन्तर्गत प्लस टु जुन नेपाल सरकारद्वारा मान्यता प्राप्त लिएर प्लस टु सञ्चालन गरेका छौँ, सुरु गरेका छौँ। त्यो विषय अन्तर्गत हामीले चाहिँ होटल म्यानेजमेन्ट, बिजनेस स्टडी र कम्प्युटर साइन्स जुन म्यानेजमेन्ट स्ट्रिम अन्तर्गत पर्छन् ती विषयहरूलाई हामीले यो वर्ष फरक हिसाबमा, हुन त धेरै कलेजहरूले प्लस टु म्यानेजमेन्ट पढाइराख्नु भएको छ, साइन्स पढाइराख्नु भएको छ, तर हामीले अलि भिन्न किसिमले कसरी हाम्रा विद्यार्थीहरूलाई विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्छन्, कसरी विश्व बजारमा उनीहरू कम्पिट गर्न सक्छन्, किनभने 21st century निकै नै कम्पिटेटिभ छ, त्यही खालको अलि फरक हिसाबको म्यानेजमेन्ट को व्यवस्था मिलाएका छौँ। त्यो हुँदा यो वर्षदेखि हामीले अलिक फरक के छ त भन्ने कुरामा हामीले, हुन त मैले विगत 4-5 वर्ष अगाडि 3-4 वर्ष काठमाडौँमा रहेर पनि ठुलो प्लस टु चलाएको मलाई जुन अनुभव छ, त्यो अनुभवसँगै लिएर अब आउने प्रिमियर प्लस टु जुन हामीले चलाउन सोचिरहेको छौँ त्यसलाई निकै नै फरक, धेरै विद्यार्थी नलिने, थोरै लिने, तर त्यो लिएका विद्यार्थीलाई अत्यन्तै राम्रोसँग अगाडि बढाउने हाम्रो सोच रहेको छ। जस्तो प्लस टु म्यानेजमेन्ट लिइराख्दाखेरि होटल म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। होटल म्यानेजमेन्ट पढ्न आउने विद्यार्थी जो इलेक्टिभ सब्जेक्ट होटल म्यानेजमेन्ट लिएर आउनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ त्यो सँगसँगै डिप्लोमाको पनि सर्टिफिकेसन गराउँछौँ, ताकि भोकेसनल डिग्री पनि उहाँहरूसित सँगसँगै लिएर जान्छौँ र उहाँहरूलाई हामीले सिटिभिटीबाट स्किल टेस्ट पनि गराउँछौँ, ताकि उहाँसँग प्लस टु सर्टिफिकेट पनि आउँछ, त्यो सँगसँगै भोकेसनल सर्टिफिकेसन पनि आउँछ जुन इन्टरनेसनली रिकग्नाइज हुन्छ, र त्यो सँगसँगै स्किल टेस्टिङ पनि गर्न सक्नुहुन्छ। र त्यस पछाडि उहाँहरूले इन्टर्नसिप गर्न चाहेको खण्डमा लोकल्ली अथवा इन्टरनेसनली जुन पोसिबल हुन्छ हामीहरूलाई उहाँलाई इन्टर्नसिप गराएर एउटा सक्षम, भोलि प्लस टु पछाडि पनि म गएर इन्डस्ट्रीमा काम गर्छु भन्दाखेरि सक्षम रूपमा काम गर्न सक्ने, राम्रो आय आर्जन गर्न सक्ने हिसाबमा हामी उहाँहरूलाई तयार गर्न खोजिरहेको छौँ। त्यस्तै गरेर म्यानेजमेन्ट पढ्ने, म्यानेजमेन्टको हकमा हुन त यी तिनटै इलेक्टिभ सब्जेक्ट म्यानेजमेन्टकै स्ट्रिमभित्र आउँछन्, तर त्यहाँभित्र पनि केलाई स्पेसलाइज गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। जो चाहिँ बिजनेस स्टडी लिएर म्यानेजमेन्ट पढ्नुहुन्छ उहाँहरूलाई हामीले, जस्तो हामीले प्याकेजमा के लिएर आएका छौँ भने स्टुडेन्ट्सहरूलाई एटलिस्ट 2 हप्ता यो सिटीभन्दा बाहिर, नेपाल काठमाडौँ हुनसक्छ, पोखरा हुनसक्छ, उहाँहरूलाई त्यहाँ लगाएर रेसिडेन्सियली राखेर एक्सचेन्ज प्रोग्रामहरू गर्ने, जसले गर्दा विद्यार्थीले फरक ठाउँमा गएर फरक खालको कल्चर सँगसँगै फरक एक्सपर्टबाट नलेजहरू लिन सक्छन्। त्यो हामीले एउटा नयाँ काम गर्न खोजिरहेको छौँ। त्यस्तै गरी बिहान जम्मा 4-5 घन्टा उनीहरूको पढाइ हुन्छ, यो पुरै दिउँसो खाली बस्ने जुन एउटा जुन हाम्रो परिस्थिति छ त्यो बिचमा युवाहरूलाई हामीले अलिकति काममा लाउन नसकेको हो कि उनीहरूसँग वर्किङ ह्याबिट नभएको हो कि भन्ने कुरालाई बुझेर त्यो टाइममा 3-4 घन्टा भए पनि त्यो पढाइसँग रिलेटेड संस्थामा इन्टर्नसिप गराउने, जस्तो बिजनेस स्टडी पढ्नेले कोअपरेटिभमा गर्न सक्छ, ब्याङ्कहरूमा गर्न सक्छ, कुनै इन्डस्ट्रियल हाउसमा गएर 3-4 घन्टाको त्यहाँ कमाइ भन्दा पनि लर्निङको कुरालाई हामीले फोकस दिएका छौँ। उनीहरू त्यहाँ गएर इन्टर्नसिप गर्न सक्यो भने उनीहरूको जुन पढाइ हुन्छ त्यो सँगसँगै उनीहरू आन्तरिक रूपमा र उनीहरूको नलेज, स्किल र एक्सपिरियन्ससँगै अगाडि बढ्ने हुन्छ। कलेजले यो इन्टर्नसिपको पूर्ण रूपमा व्यवस्था गर्छ। त्यो सँगसँगै हामीले सातै दिन पढाउने भन्दा पनि हामीले हप्तामा 5 दिन पढाउने, एक दिन छुट्टी दिने र एक दिन एक्टिभिटिज डे भनेर राखेका छौँ। त्यो दिन जस्तो हामीले पर्सनालिटी डेभलपमेन्टमा निकै फोकस गर्न खोज्दैछौँ। जस्तो युकेसँग एउटा कम्पनीसँग हामीले टाइअप गरेका छौँ, उहाँहरूले काठमाडौँ बेस हुनुहुन्छ तर यहाँ आएर एउटा प्याकेजको रूपमा हरेक इन्डिभिजुअललाई पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ दिनुहुन्छ र उहाँहरूलाई सर्टिफिकेट पनि दिनुहुन्छ, ताकि उहाँहरूको बोल्ने कला, त्यो सँगसँगै उहाँहरूले गेन गर्ने आउटसाइडको जुन नलेज हुन्छ, जुन एउटा मास स्पिकिङ, पब्लिक स्पिकिङ जसलाई हामी सफ्ट स्किल्स पनि भन्छौँ, त्यो स्किल्सलाई पनि हामी सँगसँगै बढाएर लिएर जाने, जुन म्यानेजमेन्टको विद्यार्थीहरूलाई अति नै आवश्यकता पर्छ। किनभने पढाइमा प्रखर भएर मात्रै पुग्दैन, त्यो सँगसँगै सफ्ट स्किल्स जुन बाहिरी कुराहरू पनि सिक्न जरुरी हुन्छ, त्यसको लागि पनि हामीले प्रबन्ध मिलाएका छौँ। त्यो सँगसँगै इसिए र सिसिए भन्छौँ हामी, जस्तो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले अलिकति फरक हिसाब लान खोजिरहेको छौँ। जस्तो स्पोर्टको कुरामा स्पोर्टलाई अलि सुरुदेखि नै फोकस गरेर लाने, जस्तो फुटबल हुनसक्छ, भलिबल हुनसक्छ, त्यो सँगसँगै क्रिकेट। हामी कहाँ भएको रिसोर्सेसहरू नजिकै रङ्गशाला हुनसक्छ, अरू कुनै स्टेडियम, फुटसलहरू हुनसक्छ, उहाँहरूसँग हामी क्लोज कोअर्डिनेसन गरेर सुरुका दिनदेखि नै हामी विद्यार्थीहरूलाई त्यो खालको क्याम्पमा पठाउँछौँ, जहाँ हामीले स्पोर्ट कोअर्डिनेटर भनेर खेलसँग विज्ञ मान्छेहरूलाई पनि लिएर अगाडि बढ्छौँ र उहाँहरूबाट उनीहरू स्पेसल रूपमा कोचिङ लिएर स्पोर्ट्सलाई त्यसमा कलेजले लगानी गर्छ, किनभने लगानी नगरी हुँदैन र विद्यार्थीले पनि केही रूपमा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। तर स्पोर्ट पनि सँगसँगै लाने हाम्रो जमर्को छ। त्यो सँगसँगै अरू एक्टिभिटिजहरू, इभेन्ट्सहरू गर्ने, वार्षिक रूपमा स्टुडेन्ट्सलाई 15-20 वटा इभेन्ट्सहरू गर्न दिने, जसले गर्दा स्टुडेन्ट्स आन्तरिक रूपमा स्ट्रङ भएर आउँछन्। र त्यो सँगसँगै अहिलेको जुन नभई नहुने IT friendly, fully IT college बनाउन खोजिरहेको छौँ हामी। जस्तो अहिले हामी देख्न सक्छौँ यो लकडाउनको समयमा पनि हामीले आइटीलाई कति युज गऱ्यौँ, विश्वभरका एक्सपर्टहरूलाई हामीले अनलाइनद्वारा ल्याएर पनि लर्निङ गऱ्यौँ। त्यस्तै हिसाबले कक्षा कोठाहरू पनि completely IT friendly, air condition, complete IT friendly package, जस्तो हामीले सफ्टवेयरबाटै पढाउन खोजिरहेछौँ, भिडियो कन्फरेन्सिङ गरेर पढाउने, भिडियोबाट पढाउने, पावर पोइन्ट प्रेजेन्टेसन्सबाट पढाउने, त्यो खालको नयाँ टेक्नोलोजीहरूलाई पनि एडप्ट गर्दै अब आउने विद्यार्थीहरू म्यानेजमेन्ट पढेर +2 सकेर निस्किँदाखेरि ऊ कुनै ठाउँमा गएर काम गर्छु भन्दा एउटा ब्याचलरको स्टुडेन्टसँग कम्पिट गर्न सक्ने +2को स्टुडेन्ट्स हामी बनाउँछौँ। त्यही हिसाबमा हामी अगाडि बढेका छौँ। हामीसँग थुप्रै विज्ञ साथीहरू पनि टिममा हुनुहुन्छ। सबैजनाको मेहनतले हामीले निकै फरक हिसाबले म्यानेजमेन्टलाई अगाडि बढाउने सोचिरहेछौँ। सम्पूर्ण अभिभावकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कलेजहरू छन् टाउनमा, सबै कलेजमा भिजिट गर्नुहोस्। त्यहाँ गएर सबै सम्बन्धित व्यक्तिसँग, सम्बन्धित प्रमुखसँग बसेर कुरा गर्नुहोस्, त्यहाँका कुराहरू बुझ्नुहोस्। उहाँहरूले दिन खोजेका कुरा तपाईँको खोजाइ र रोजाइसँग म्याच गर्छन् कि गर्दैनन् त्यसलाई जाँचेर हेर्नुहोस्। कुनै कलेज स्कुलमा तपाईँहरूलाई यो दिन्छौँ त्यो दिन्छौँ भनिराख्दाखेरि तपाईँले त्यहाँ दिएका कुरालाई लिखित रूपमा दिन सक्नुहुन्छ कि हुन्न भनेर माग गर्नुहोस्, किनभने जुन कुरा बोलिन्छ त्यो कुरा दिनुपर्छ। सबै ठाउँमा जानुहोस्, बुझ्नुहोस्। एकचोटि तपाईँहरू हामी कहाँ पनि आउनुहोस्, हामीले दिन खोजेका कुराहरू बुझ्नुहोस् र यहाँ आइसके पछाडि तपाईँलाई चित्त बुझ्यो भने मात्रै हामी अगाडि बढ्ने कुरामा जान सक्छौँ, होइन भने भिजिट गर्दैमा केही बिग्रिँदैन। एकचोटि भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।